मोरङको सुन्दरहरैचा नगरपालिका 10 बागझोडाकी विष्णु श्रेष्ठ किराना पसल चलाउँछिन्। 4 वर्ष अघि सुरु भएको दिब्या किराना पसल उनको आत्मनिर्भरताको दरिलो आधार हो।
पहिला केही गर्दिनथेँ घरमै। नानीहरू हुर्किँदै गए, नानीहरू हुर्किँदै गएपछि अब खेतीपाती केही पनि थिएन, के गरौँ भन्दाखेरि व्यवसाय गर्ने सोच आयो। 4 वर्ष भयो किराना पसल। यो सटर चाहिँ भाडामा हो सबै।
कति लिन्छ भाडा?
7,000। यो पहिला दुईटा कोठा थियो यहाँ, अनि यो फोरेर एउटै बनाएको। बिहान बेलुका चाहिँ श्रीमानले सघाउनुहुन्छ, बिहान बेलुका अलिक धेर चल्छ, दिउँसो चाहिँ अब खासै मान्छे हुँदैन, म एक्लै भ्याउँछु। व्यवसाय नै हो श्रीमान पनि। स्टिल एल्युमिनियमको होलसेल पसल छ खोर्सानी चोकमा। उहाँले गरेको त भयो 6-7 वर्ष। नानीहरू मसिनै छन्, एउटा 1 क्लासमा पढ्छ, एउटा 5मा पढ्छ।
पहिले सामान्य गृहिणीको रूपमा घरमै व्यस्त रहने विष्णु गाउँमा सफल व्यवसायीको रूपमा परिचित छन्। उनको पसलमा दैनिक उपभोग्य वस्तु पाइन्छ।
सबै सामान पाउँछ, दाल चामल चिसो तेल मसला चाउचाउ बिस्कुट।
पसलमा दैनिक 15,000 देखि 20,000 रुपैयाँसम्मको कारोबार हुने गर्छ।
राम्रै चल्छ गाउँमा। गाउँको मान्छेलाई चोक धाउनु परेन। दुईटा चिप्स अनुमानित त 15-20 हजार हुन्छ दिनको। भाडा तिर्नु पर्यो, सामान हाल्नु पर्यो। सजिलै भइरहेछ अहिलेसम्म चाहिँ। टाइम पास भइरहेको छ, बिजी हुन्छ।
विष्णुको व्यावसायिक यात्रामा जीवन विकास लघुवित्त वित्तीय संस्थाको दरिलो साथ छ। उनी 13 वर्षदेखि जीवन विकासको सदस्य बनेर प्रगति गरिरहेकी छन्।
सुरुमा त 10,000देखि ऋण खाएको, अहिले 7 लाखसम्म त मैले पनि खाएको छु। सुरुमा त घरियासी नै हो, त्यस पछाडि जग्गा किन्दाखेरि पनि अलिअलि खाएको, घर बनाउँदा अलिअलि, यो पसल गर्दा अलिअलि।
4 वर्ष अघि सानो लगानीमा सुरु भएको पसलमा अहिले 10 देखि 12 लाख रुपैयाँ लगानी भइसकेको छ। अझै विस्तार गर्दै लैजाने उनको योजना छ।
व्यवसायमा त 5 लाख होला हौ। यो केही थिएन नि, हामी यो कोठा मात्र लिएको नि हामीले, अनि र्याक स्याक फ्रिज स्रिज सबै, यो डेकोरेसन सबै आफ्नै हो। सामान सुरुमा त थोरै हालेको थियो नि, अब चल्छ कि चल्दैन थाहा भएन। अब चल्दै जाँदा बिस्तारै बिस्तारै थप्दै गएको, अलिअलि गर्दै बढाउँदै गएको। अब भविष्यमा पनि योभन्दा अलिक धेर बढाउने विचार छ। अहिले पुग्यो होला 10-12 लाखको बढिरहेछ। ऋणको सही सदुपयोग गर्नु पर्यो, सजिलै हुन्छ, सजिलै भइरहेछ अहिलेसम्म।